फाइनली कान्छा कान्छाहरू कल्पना यार बस सेकेन्ड टाइम देखियो है। ल यदि हजुरहरू वालिङ आउँदै हुनुहुन्छ र शौचालय देख्नु भएको छैन भने यहाँ हेर्न सक्नुहुन्छ, ठिक अगाडि सिधै पछाडिबाट आएर सर र पारामा यहाँ आएर अगाडि बोर्ड पनि लेखेको छ कि शौचालय भनेर बोर्ड पनि लेखेको छ। अनि यहाँ चाहिँ शौचालय चाहिँ पुरुषमा छिरेको, म चाहिँ महिलाको चाहिँ यहाँ छ, पुरुषको चाहिँ यहाँ छ। मैले अलग लेखेर जानकारी दिइसकेँ हजुरहरूलाई। मेरो भ्लग देखेँ हेरेपछि कति फाइदा हुन्छ देख्नुभयो, त्यो भएर दिनदिनै हेर्ने गरेर बुझ्नु। मेरो चाहिँ यहाँ नागरिकता पनि बनिसकेको कान्छा कान्छा परिचय पत्रको फर्म भरेको छु। So what's up guys, welcome back to my channel. I hope सबैजना सन्चबारमै हुन्छ होला, म पनि सन्चबारमै छु। फिलहाल हामी सबैजना सन्चबारमै छौँ भनौँ भने मेरो अगाडि पछाडि कोही पनि छैन। आज चाहिँ फिलहाल म वालिङ अनि हाम्रो अगाडि हुन्छ अञ्जली दिदी। हेलो। ल यो फेरि हल्का लजाउने चाहिँ कान्छा कान्छा, अब लजाउने त लजाउने सबै लजाउनु, तर यो त ओभरै लजाउने छ। अनि हामी हिजोको भ्लग देखिसक्नु होला, हामी हिलेबाट चाहिँ घर आइसकेका थियौँ। अनि हिजोको भ्लगमा चाहिँ हल्का थकाइ लाएर यताउति गरेर चाहिँ मैले भ्लग चाहिँ आज 1 बजी इन्ट्रो गरेको छु होइन। आज इन्ट्रो लगभग 1 बजिसक्यो। अनि इन्ट्रो गर्दा चाहिँ हल्का बेर भयो। अनि घरबाट त हिँडेको त अघि नै हो। अनि आज चाहिँ इन्ट्रो अलिक गर्न पनि भएन, त्यस मोबाइलमा चार्ज पनि थिएन। त्यही अनुसारले चाहिँ आज मैले अलि हल्का टाइमिङ मिलेन इन्ट्रो गर्नलाई, त्यस कारण चाहिँ अलग देख्न गइसकेँ। अहिले चाहिँ म यो होटलमा छु। होटलको नाम किन भन्ने प्रमोसन हुन्छ होइन, जस मजा कान्छा कान्छा है। अब चाहिँ टक्क पारमा यता वालिङ सालिङ गएर यसो र मतलब कि किन आएको भन्दाखेरि हाम्रो यसको र यता हेर गर्दैन, यसको र मेरो चाहिँ एउटा नागरिकता अहिलेसम्म मेरो बने होइन। अन्त त्यो चाहिँ बनाउनु भनेर आएको हाम्रो यो वालिङमा। अब कतिखेर बन्छ त थाहा होइन, हामी सिफारिस लिएर आएको त अघि नै हो होइन। अँ भन्न, सिफारिस लिएर आएको त अघि नै हो। अब चाहिँ हामी नागरिकता सागरिकता बनाउनु पर्ने हुन्छ। यस कहाँ हो के हो सब कुरा देखाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है त। हाम्रो ठुलो मेरो मम्मी चाहिँ आउनुहुन्छ। हेलो गरिदिनु ठुलो मम्मी, हेलो गरिदिनु यता। हाम्रो दिदी अनिता दिदी के छ, क्या नाम क्या अरे? अनिता दिदी हेलो गरिदिनु यता। सन्चै आराम हुन्छ के अरे हाम्रो दिदी। मलाई चिन्नु भने हजुरले होइन होला, चिन्नु भएन, उहाँको छोरो म बुझ्नु नि। ल ठिक छ, ल एकदम। ल आजको नास्ता यही कान्छा कान्छा। हाम्रो ठुलो मम्मीहरूले त्यो त थाहा हुन्छ। ठुलो मम्मी यता हेर्नु, रोक्नु मम्मी, कस्तो चाउमिन मिठो थियो के थियो?
नै खासै मिठाई थिएन, केही पनि थिएन।
मिठै लागेन हजुरलाई?
ल तिमी जाऊ।
हामी चाहिँ कान्छा कान्छा अहिले वालिङ चाहिँ हेर्न सक्छ। वालिङको माहौल चाहिँ यस्तो छ, तात्तिएको छ दह्रो। अनि त्यही यो वालिङमा चाहिँ यस्तो माहौल चाहिँ जे होस्, पहिला एकचोटि आइरहेको थियो नि त हामी यो रवि लामिछाने आउँदाखेरि, त्यस्तो त्यतिखेर चाहिँ उहाँ पर हो त्यो त वडा कार्यालय। अहिले चाहिँ त्यहाँ कोही पनि हुनुहुन्न होला सायद, खै मैले त देख्नु त होइन। ल
फोटोकपी गर्नु त हो पनि पाइएन।
फोटोकपी कहाँ हो त नि अब गर्ने? वालिङ नगरपालिका जाने बाटो कहाँ?
पुस्तक पसल त त्यहाँ रहेछ के अरे।
अनि मैले चिने, जाम जाम हिँड्दै खै दिमाग गयो पनि भयो। ल ल कान्छा कान्छाहरू, यहाँ मेरो अब नागरिकता बनाउनुको लागि अब इलाका प्रशासन कार्यालय वालिङमा चाहिँ हामी प्रस्तुत मतलब आइसकेका छौँ। अनि प्रस्तुत भइसकेका छौँ। हामीले त्यो सबै कुरा डिटेल यताउति सबै कुरा म्यानेज हानिसकेका छौँ। 4 नम्बर कोठामा चाहिँ जान अनुरोध गर्नुभएको छ दाइले। उताबाट गाडी आयो, उताबाट गाडी आयो। अन्त 4 नम्बर कोठामा चाहिँ जान भन्नुभयो। अनि यहाँ फुलहरू कति राम्रो राम्रो रहेछन् कि फुल होइन। यहाँभित्र गएर भिडियो गराउनु पाइने होला सायद, सरकारी कार्यालयमा भित्र गएर भिडियो बनाउनु पाइने त थाहा होला हजुरहरूलाई, मैले भन्नु परेन।
रहेछ नि त।
अब गएर यसो म्यानेज हानेर यताउति गएर चाहिँ हामीले अब टक्क पारमा हजुरहरू मार्फत मैले चाहिँ भनिहालेँ, अघि नै भनेको नि त, सबै कुरा बुझिहाल्नु मैले भन्नै पर्दैन हाम्रो कान्छा कान्छाहरू।
मम्मीहरू हामी आएछौँ भन्।
ल अब हामी गयौँ है त। ल टक्क नेपालको झन्डा सर र पारमा इलाका प्रशासन कार्यालय वालिङ ठिक अगाडि छौँ हामी चाहिँ। यहाँ चाहिँ यस्तो हल्का फुल्का गार्डन गार्डन जस्तो टाइपको चाहिँ रहेछ। हेर्नु चाहिँ यता फुल फुल रहेछन्। अनि यहाँ चाहिँ पार्किङ गर्ने एरिया चाहिँ यहाँ रहेछ। अनि यताउति यता पनि पार्किङ गर्ने त यहाँ पनि रहेछ, तर यहाँ पनि हल्का फुल्का पार्किङ गर्ने एरिया चाहिँ यो रहेछ मेन। अरू त हेर्न सक्नुहुन्छ यस्तै हो। यदि हजुरहरू वालिङ आउँदै हुनुहुन्छ र शौचालय देख्नु भएको छैन भने यहाँ हेर्न सक्नुहुन्छ, ठिक अगाडि सिधै पछाडिबाट आएर सर र पारामा यहाँ आएर अगाडि बोर्ड पनि लेखेको छ कि शौचालय भनेर बोर्ड पनि लेखेको छ। अनि यहाँ चाहिँ शौचालय चाहिँ पुरुषमा छिरेको म चाहिँ, महिलाको चाहिँ यहाँ छ, पुरुषको चाहिँ यहाँ छ। मैले अलग लेखेर जानकारी दिइसकेँ हजुरहरूलाई। मेरो भ्लग देखेँ हेरेपछि कति फाइदा हुन्छ देख्नुभयो, त्यो भएर दिनदिनै हेर्ने गरेर बुझ्नु नि। धेरै धेरै जानकारी दिन्छु मैले हजुरहरूलाई, जानकारी नभएको जानकारी दिन्छु बुझ्नु नि। शौचालय कहाँ छ, कता के कुरा सब जानकारी दिन्छु। ल अब म यसो पछाडि गर्छु है त।
समीरले कतिखेरलाई काट्ला भने नि काट्दै काट्दैन। हजुरहरूलाई देखाउनु मात्र आएको कि म त भ्याउँथिनँ। ल अब चाहिँ म जान्छु उता। यहाँ पछाडिबाट कपारमा पनि यहाँ शौचालय लेखेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हल्का फुल्का बाइक पार्किङ यताउति पार्किङ रहेछ। अब चाहिँ हाम्रो काम भ्याइन्ला है त। मेरो चाहिँ यहाँ नागरिकता पनि बनिसकेको कान्छा कान्छा परिचय पत्रको फर्म भरेको छु। उता त ओ यता त गइहालेँ, त्यो क्यामेरामा लजाइहाल्छु। नागरिकता पनि बन्यो, परिचय पत्रको चाहिँ फर्म भरिहालेँ। अनि त्यहाँपछि अब टक्क पारेर त्यहाँ परिचय पत्र लिन जानुपर्ने हुन्छ, लाइनमा कुर्न पर्ने हुन्छ। मेरो ओठ फुटेर हप्ताएको छ कान्छा कान्छाहरू। जस यहाँ चाहिँ नेट राखेर हल्का नेट चलाउन आएको। जस यहाँ चाहिँ होइन मम्मी कस्तो अनुभव भएको छ बस्दाखेरि?
एकदम राम्रो भयो। अलि पर गएर कि नराम्रो
अनि भन्नु ल। अनि
अब राम्रो भएको छोराको बनाइयो।
त्यहाँ देखाउने यिनीहरू।
के भन्नु र?
हो ल, धन्यवाद भन्नु।
राम्रो काम गर्दै जाऊ।
हुन्छ।
गर्दै जाऊ।
काम त प्रगति केही पनि गर्दिनँ ल। यो पानी परेको त होइन? होइन ल जाऊँ। ल कान्छा कान्छाहरू अब म चाहिँ यहाँ छु। ल यो ठाउँबाट चाहिँ हाम्रो काम सबै सकिएर चाहिँ अब हामी हिँड्नु लाग्यौँ कान्छा कान्छाहरू। लगभग कि 3 बजे 4 बज्न त लागिसक्यो। अब भरे 4 बज्न त लाग्यो नि ठुलो मम्मी।
लाग्यो त नि अब।
ऊ हाम्रो मम्मीले फेरि नबजाउनु न त के कपिराइट दिन्छु मलाई। अन्त 4 बज्न त लागिसक्यो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ अहिलेको वालिङको माहौल चाहिँ यस्तो छ होइन। वालिङ अब त कस्तो अनुभव भयो त नि?
कस्तो हुने हो त्यहाँ 200 रुपियाँ त्यहाँ पऱ्यो।
के हुन्छ के त त्यस्तै अब जहिले पनि अब त्यस्तै हुन्छ। ख्याल गर्नुपर्छ, ख्याल गर्नुपर्छ, जे कुरा नि ख्याल गर्नुपर्छ। त्यत्तिकै ख्याल नगरिकन हिँड्नु हुन्न। त्यस कारण चाहिँ त्यस्तै अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। जस हाम्रो ठुलो मम्मी मम्मी सबैजना पछाडि हुन्छ, म चाहिँ अगाडि छु। यो उस त्यहाँ अगाडि अगाडि गइरह। जस रमाइलो भने आजको दिन त रमाइलै भयो होला सायद।
अलिक पोकटिया पैसा मात्रै सिद्धियो, त्यही हो, त्यही हो।
पैसा त सिद्धिने, अब सिद्धिरहन्छ, पैसा सिद्धियो भने टेन्सन लिनु हुन्न, छोडिदिने। अब पास्ट is past, पास्टलाई चाहिँ अब त्यो सम्झिरह्यो भने झन् हामी त्यो एकदम बर्बाद हुन्छ। त्यस कारण चाहिँ सम्झिने बुझ्नु नि, अनि सम्झिन्छ होइन। अनि हेर्छ चाहिँ यताउति हेर्छ, यहाँ चाहिँ धान सुन न, गहुँ चाहिँ गहुँ सब उस गरेर भ्याउनु भएको छ यहाँ त त्यो त होइन। गहुँ चाहिँ सब उस गरेर चाहिँ मकै पनि छरिहालेको छ यतातिर चाहिँ। ठिक छ ल, अब चाहिँ हामी कहाँ गइन्छ त्यहाँसम्म भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। जहाँ गइन्छ टक्क पारेर भिडियो चाहिँ अलवेज गरिरहन्छ हामीले चाहिँ होइन। यता हेलो गरिदिनु ल।
हामी नागरिकता बनाएर सिद्धिसक्यौँ।
ल त्यही कुरो कान्छ कान्छा उहाँ डट बाइक रहेछ कान्छा कान्छा क्रस पाएर है बवाल छ नि क्रस पाएर आएको छ। ल ल कान्छा कान्छा यो चाहिँ मेरो ड्रिम बाइक हो, जुन कि हजुरलाई थाहा नै होला, मैले भनिसकेको थिएँ पुरानो भ्लगमा। यस्तो बवाल बवाल बाइकहरू यार कहिले लिने मैले यार। है हेर्नु क्या बवाल बाइक छ यार। तर यार यो चाहिँ एक दिन एक दिन लिनुपर्छ है कान्छा कान्छीहरू यार। क्रस पाएर टक्क पारामा एक दिन एक दिन त हुन्छ ढुक्कै। ए बवाल छ नि त बाइक फेरि ओभरै। ठिक छ ठिक छ, माया छ कान्छा चाहिँ। अब चाहिँ हामी निक्लिनु लाग्यो होइन। अझ यस्तै एकदम रमाइलो पनि भयो भन्न चाहन्छु।
त्यस्तो गर्नु त कोरोना बुढाले।
के आन्छ के छैन हजुर। ओइ के खाम न, के खाम न, के मोमो खाने हो?
झोल मोमो खाने हो के? झोल मोमो खाने हो।
ए ल ल ल ल ल नाइ त भन्दिनँ मैले। यहाँ पनि होटल रहेछ के अरे। ए दाइसँग जान्थेन म यार, मलाई हिँड्दै सकेर ल्याएको थिएँ। जस यहाँबाट पनि कान्छा कान्छा यो सोरेक मैदान भन्ने ठाउँ छ नि त, यहाँबाट पनि जान्छ, यही बाटोबाट जाने सोरेक मैदान पनि। अब हामी त जाने त्यस्तै हो, तर यहाँबाट देखिन्छ होला सायद सोरेक मैदान पनि। ए उहाँ हो कान्छा कान्छा सोरेक मैदान हो, उहाँ नै म जुम हान्छु। यो छ नि हो त्यो हो, त्यहाँ चाहिँ सोरेक मैदान हो, यही बाटो हो सिधै जाने। हजुरहरूलाई मैले भन्छु कि यही बाटो हजुरलाई थाहा नै होला, मैले भन्नु परेन। यही बाटो सर पारेर गएर सर पारेर हो त्यो डाँडामा अघि मैले जुम हानेर पनि देखाइसकेँ हजुरहरूलाई। त्यहीँ यो सोरेक मैदान, त्यही हो जस वालिङ। अनि टक्क भएर वालिङबाट सिधै चल झर्ने, यही बाटो चाहिँ सर जाने अनि सोरेक मैदान पुगिन्छ। एक दिन त जानु मन थियो कि ल हेरौँ के कस्तो हुन्छ, तर कहिले हुन्छ, बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि हुन्न। सोरेक मैदान हँ?
भयो। तिम्रो भए मैले बनाउँछु भनेर।
ए मेरो मोबाइलबाट बनाउनुहुन्छ? ए ल ल, हाम्रो मम्मी चाहिँ अब टिकटक बनाउने कान्छा कान्छा टिकटकरसँग हिँड्ने हामी। ल अब चाहिँ हल्लाखोर भयो होइन, अब हल्लाखोरतिर धेरै नजाम भन्न चाहन्छु म चाहिँ। ल कान्छा कान्छीहरू अब चाहिँ हाम्रो सबै प्रक्रियाहरू सबै कुरा सकियो होइन। अब चाहिँ हामी घरतिर जानु लाग्यो। यो चाहिँ अब वालिङलाई चाहिँ बाई बाई भनेर अब जानु लाग्यो। ए हाम्रो मम्मी चढिसक्नु भएको।
ल ल ल, जाने अङ्कल। ल हस् हस् हस्, ए ल अङ्कल। ल फाइनली कान्छा कान्छाहरू कल्पना यार बस सेकेन्ड टाइम देखियो है। ल we are in कान्छा कान्छीहरू गल्याङ। ल के किन्ने हो त नि भन्नु नि त नि। ल किन्नु अन्त चाहिँ गइदिइहालौँ अब, हामीसँग त्यस्तो टाइम पनि छैन।
बहिनीलाई के लगाइदिने हो?
जस बहिनीलाई जे लैदिए पनि भयो कि यही जस्ताउति लैदिनु।
यहाँ माथि एउटा मोमो बनाउने लैजाने एउटा कसरी हो?
हाँ ल हाम्रो मम्मीले चाहिँ
122 भएको हुन त अब मैले घाटा खानु।
2 रुपियाँ घाटा खाइयो हामी। ठिक छ ल, अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। यो चाहिँ यहीँ बसिरहेछ होइन, तँलाई भने हो रोजो दिँदा भने हो, तर तँलाई मैले 550 दिएको भयो कि कान्छा, यसको बर्तना मैले 550 दिएको, लास्टमा त दिइनँ दिइनँ अरे।
भिडियो नबनाइ हेर,
550 दिइनँ 550 दिइनँ अरे। ल कस्तो लु मलाई तैँले, ओए सुन्न, तँलाई मैले तेरो बर्तना टिका लाउँदाखेरि त कहाँ थिइस् ल भन् त?
भिडियो नबनाइ म त कति धेरै थिएँ मान्छे त
तैँले मलाई चाहिँ देखिन साँच्चै बाबु।
साँच्चै देखिनँ मैले।
टोटल कति थियो भन्दा 550 अनि 2 रुपियाँ पनि हालिदिएको थिएँ एउटा सायद, 507 रुपियाँ त तँलाई दिएकै हो मैले। अथवा 505 के 507 रुपियाँ, 2 रुपियाँ प्लस
550 नामले त्यहाँ नन्दाको तँलाई दिन्छु।
होइन क्या अरे त्यो 507 रुपियाँ तँलाई दिएँ, तैँले मैले टिका लगाइदिएको तैँले देख्ने देखिन नदेखेको रहेछस्।
अँ म देख्दै देखिनँ।
कस्तो गर्दा 550
ए सोरी सोरी, केही भएको छैन।
507 रुपियाँ मेरो घाटा गयो नि त त।
त्यो 550 90 1000 1500 कति थिएँ म त्यहाँ, तँले देख्नै होइन त मलाई।
500 मैले दिएको नि मलाई, जे गरे गर तर मलाई ल्याइदिए त।
दिन्छु तँलाई, कहाँ पुग्यो ब्याङ्कमा पुग्यो मेरो पैसा 30।
कति थियो टोटल? 30,000 जति उठ्या थियो। 30,000 त लगभग कि 2900 900 ए मलाई 2900 500 त म आफैले दिएको के अरे
29 छैन।
सरी कान्छा कान्छा, त्यही कान्छा कान्छा त्यही यो मनदेखि माया छ जस करण भाइलाई चाहिँ अब मैले के के दिने भनेको थिएँ तर दिइनँ, तर त्यो 500 रुपियाँ पनि मैले दिएकै होइन।
थाहा भएको।
त्यही कान्छा कान्छा, thank you so much for watching this video. हामी फेरि भोलि पनि भेटिन्छौँ न्यू इन्ट्रेस्टिङ भ्लगको साथमा। Do follow कान्छा कान्छाहरू, इन्स्टा टिकटक यताउता सबतिर फलो गर्न सक्नुहुन्छ, लिङ्क इन डिस्क्रिप्सन। हस्त।